नमस्कार सम्पूर्णमा, म महान नेपाल। आज म एउटा विशेष जानकारीमूलक भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। म र दुखी पनि छु म, किनकि यो हाम्रो देश नेपालमा अहिले पछिल्लो समयलाई निहालेर हेर्ने हो भने सामाजिक सञ्जालमा एकदमै यत्रतत्र सर्वत्र जताततै फैलिरहेको विषय छ, जुन अहिलेका च्याउझै उम्रेका सामाजिक अभियन्ताहरू र सामाजिक अभियन्ताहरूको गतिविधि र सामाजिक अभियन्ताहरूले अब जे गर्छौँ हामीले गर्छौँ, पुराना बुढाखाडा नेताहरूले केही पनि गर्न सक्दैन, कुनै पनि पार्टीको दलले नेता कार्यकर्ताले केही पनि गर्न सक्दैन भन्ने कुरा आएको छ। र लामो समयदेखि चाहिँ एउटा नेपाली जनमासमा त्यो प्रकारको एउटा भरम अहिलेका सामाजिक अभियन्ताहरूले चाहिँ जुन छरिदिएका छन् कि नेतामाथि र देशका सम्मानित व्यक्तिहरूमाथि, सम्माननीय व्यक्तिहरूमाथि नेपाली जनताको कसैको पनि एउटा विश्वासै नभएको चाहिँ एउटा माध्यम बनिरहेको छ। अहिले हामीले जता पनि देखिरहेका छौँ, नेताले जति नै राम्रो गरे पनि उनीहरू चाहिँ नेपाली जनताको नजरमा र नेपाली जनताको मनमा बस्न सकेका छैनन् र नेपाली जनताले चाहिँ उनीहरूलाई विश्वासै गर्न नसक्ने एउटा त्यो प्रकारको माहौल यति बेला बनिरहेको छ। र हामी मात्रै गर्छौँ भन्ने सामाजिक अभियन्ताहरू, आफूले आफूलाई मात्रै सामाजिक अभियन्ता भन्ने, आफूले आफूलाई मात्रै राष्ट्रवादी भन्ने, देशप्रेमी भन्ने, अरूलाई चाहिँ केही पनि होइनन् भन्ने जस्तो गर्ने र त्यस्ताहरूले चाहिँ आज यो देश कतातिर लगिरहेका छन्, देश के भइरहेको छ भन्ने कुरा बुझ्न आज हरेक कसैले आवश्यक मैले देखिरहेको छु। किनकि हामी पनि केही गर्नुपर्छ, देश बचाउनुपर्छ। आज देशमा यस्तो अन्याय, अत्याचार, व्यथिति, विसङ्गति, हत्या, हिंसा, बलात्कारहरू दिन प्रतिदिन बढिरहेका छन्। यो सबै किन भइरहेको छ, के कारणले भइरहेको छ भनेर त्यसको खोजीमा हामी पनि लागिरहेका छौँ। यहाँ हामी कसैको कार्यक्रममा गयो, कसैसँग भेटवार्ता गर्यो, कसैसँग हात मिलायो भन्ने बित्तिकै त्यो मान्छे खराब हुन्छ भन्ने हुँदैन। यदि कोही व्यक्ति खराब छ, कुनै व्यक्तिको कारणले सिस्टम बिग्रिरहेको छ भने त्यो व्यक्तिलाई त्यो सिस्टमबाट हटाउने हो या त्यो व्यक्तिसँग हामी डाइरेक्ट बसेर फेस टु फेस बहस गर्न सक्ने त्यो हामीमा हिम्मत हुनुपर्छ। पछाडिबाट मुख छाडेर गाली गरेर, पछाडिबाट उसको विरोध गरेर, अनि चाहिँ उसलाई देखेर भागेर, उसलाई देखेपछि भाग्ने, पछाडिबाट विरोध गर्ने, त्यसरी पनि कहिले समस्याको समाधान हुन सक्दैन। म आज एउटा सानो विषय के लिएर आएको छु भने, जुन अहिले मात्रै महाकालीमा जुन एउटा भारतीय एसएसपीले चाहिँ नेपाली युवा जुन जयसिंह धामीको चाहिँ तुइन तरिरहँदा तुइन काटेर चाहिँ महाकालीमा बगाइदिएको कुरा जुन यति बेला तपाईँ हामी सबैलाई राम्रोसँग थाहा छ। मैले फेसबुकमा पनि सेयर गरेको छु त्यो पोस्ट। आज मलाई त्यो विषयमा थोरै कुरा भन्न मन लाग्यो, किनकि नेताहरू त हाम्रो नेपाल सरकार त्यो विषयमा बोलेको छैन, प्रष्ट समाचारहरू आइरहेको छ। तर नेपाल सरकार बोले पनि नबोले पनि अहिलेका च्याउझै उम्रेका सामाजिक अभियन्ताहरू र हामी देश बनाउँछौँ भनेर लागि परेका केही देशप्रेमीहरूले चाहिँ किन यो विषयमा बोलेका छैनन्? आज किन त्यहाँ चाहिँ नारा जुलुस गर्दै आन्दोलन गर्दै त्यहाँ किन पुगेका छैनन् यिनीहरू? काठमाडौँभित्र मात्रै गल्ली गल्ली र चोक चोकमा भैलो खेल्न हिँडे चाहिँ हिँड्ने हो कि त्यहाँसम्म गएर चाहिँ त्यो के कसरी भयो, के कारण देख्ने प्रत्यक्षदर्शीहरूले भनिराख्नु भएको छ। भारतीय एसएसबीले चाहिँ तुइन काटेर नदीमा बगाइदिएका छन् भन्ने कुरा आइरहेको छ। छर्लङ्गै जताततै तपाईँ हामीले देखिरहेका छौँ, समाचारहरू छ जताततै हामीले एकदमै देखिरहेका छौँ। तर यो विषयमा किन बोलेका छैनन् त? जस्तै हिजो पशुपतिमा हामीले एउटा सामान्य कारणले चाहिँ पशुपतिको बाबामाथि हातपात भयो, यिनीहरूलाई चाहिँ हदैसम्मको कारबाही होस् भनेर पनि केही सामाजिक अभियन्ता भएकाहरू केही देखावटी रूपमा र केही देखावटी रूपमा जो लागे तिनीहरूले हामीले नचिनेर नबुझेर लागे। धेरै साथीहरू हुनुहुन्छ जो उहाँहरू अचानक हामीमा लागे पनि पछि चाहिँ यो गल्ती भयो है भनेर उहाँहरूले भित्रभित्रै हामीसँग सहकार्य गरेर हामी छुटिसकेको अवस्था थियो। 24 घन्टा त हामी भित्र रहेकै हौँ, नभएको कुरा गर्न हुँदैन। तर त्यहाँसम्म पुर्याउने जो देखावट रूपमा परेर उनीहरूलाई यो गर्नुपर्छ भनेर केही सामाजिक अभियन्ताहरू या केही युट्युबमा जताततै भुकिराख्ने कुकुर चाहिँ भुक्ने यी भुकौरेहरू, यी काम नपाएका यी डाँका दलालहरू, यी सालेहरू अरूलाई नेतालाई दलाल भन्दै हिँड्ने यी केही काम नपाएका युट्युबको माध्यमबाट जताततै भए नभएका कसैको स्वास्नी पहिलो गयो बोलिहाल्ने, कसैको बुहारी पहिलो गयो बोलिहाल्ने, कसैको छोरा केही भयो बोलिहाल्ने, कोही मर्यो बित्यो बोलिहाल्ने, थाहा नभएकै विषयलाई उठान गरेर बोलिहाल्ने केही अराजक तत्त्वहरू चाहिँ यसरी लागि परिरहेका थिए कि यताबाट पनि फसाउन खोजिराखेका छन्, उताबाट पनि फसाउन खोजिराखेका छन् र यिनीहरूले आजीवन भित्र हाल्नुपर्छ भन्ने ती केही डाँकाहरूको सोच थियो जो तपाईँ हामीले या तपाईँहरूले सञ्जालमा एकदमै देखिराख्नु भएको छ। केही भाइरल भएका र ती कामै नपाएका ती सानातिना युट्युबरहरूको पछि लागेर भाइरल भएका केही थान धमिराहरू जो छन् तिनीहरू चाहिँ एकदमै यो विषयलाई चाहिँ यिनीहरूलाई चाहिँ हात जाग्नै पर्छ भन्नेमा भएको थियो, किनकि उनीहरूलाई थाहा छ र उनीहरूलाई के लाग्छ भने हामी मात्रै ठुलो छौँ, हाम्रो बराबर कोही आउनु हुँदैन, हामी बराबर हामीले कसैले आउन दिनु हुँदैन, जे गर्नु छ हामीले मात्रै गर्नु छ, कोही त्यस्तो ट्यालेन्ट व्यक्ति या पर्फेक्ट व्यक्ति या प्रष्ट वक्ता यहाँ कोही आउँछ र कसैले बोल्छ, यदि कसैको कला गला उनीहरूले देख्छन् भने त्यस्तो व्यक्तिलाई उनीहरूले टेक्न सक्दैनन्। ती डाँका दलाल, ती भ्रष्टाचारीहरूलाई म के भन्न चाहिरहेको छु भने तिमीहरू अहिले कहाँ छौ? तिमी दलालहरू अहिले कहाँ छौ? अहिले किन बोलिरहेका छैनौ? जयसिंह धामीको विषयमा किन बोलिरहेका छौ? आज इन्डिया किन गएका छैनौ तिमी दलालहरू? कसैको स्वास्नी पहिलो गयो भने आफूले पेल्न सक्नेलाई गएर मजाले पेल्ने हो कि आज त्यसरी चाहिँ भारतीय एसएसबीले तुइन काटेर चाहिँ एउटा नेपाली जवान युवाको आज त्यसरी हत्या गरिदिएको छ भने त्यो विषयमा किन बोलेका छैनौ तिमी डाँकाहरू, तिमी दलालहरू? अनि चाहिँ युट्युबको पछि पछि लाग्ने, जहाँ जे भइरहेको छ, कसैले राम्रो कला क्षमता देखाइरहेको छ भने उसलाई कसरी फेल गराउने हो गराउने, आफू ठुलो होल्डर सोल्डर भन्दै हिँड्ने, आफूले आफूले ठुलो प्रशंसा गर्दै हिँड्ने तिमी डाँका दलालहरू, तिमीहरूले चाहिँ यो देशलाई आज बर्बाद बनाइसक्यो। तिमीहरूले एकले अर्काको खुट्टा तानिएको छ, कसैले कसैको कामको प्रशंसा गर्नै सकेको छैन, कसैले कसैको काम हेर्नै सकेको छैन, कसैले कसैले सम्मान गर्नै सकेको छैन, कसैले कसैले मानेकै छैन, कसैले कसैले मान्दै मान्दैन, कसैको कुरै सुन्दैन, कसैसँग हातमा हात काँधमा काँध मिलाएर हातेमालो गरेर अगाडि बढौँ यो देश तपाईँ हामीले बनाउने हो भन्नेमा छैन। मिडियामा बोलिया छ, जताततै बोलिया छ, जुनसुकै विषय उठान गरिरहेको छ। मलाई एकदमै दुःख लागिरहेको विषय यो के भइरहेको छ अहिले भने जुन यो जयसिंह धामीलाई भारतीय एसएसबीले यसरी मारिरहँदा आज कहाँ छन् ती सामाजिक अभियन्ताहरू? च्याउजै उम्रेका ती अभियन्ताहरू आज किन बोलिरहेका छैनन्? आज किन यति ठुलो एकजना नेपाली युवालाई यसरी चाहिँ तुइन काटेर नदीमा बगाइयो? सबैको आँखा अगाडि प्रत्यक्षदर्शीहरूले भनिरहेका छन् यसरी यसरी आएर तुइन काटेर बगायो भनेर, तर लास बेपत्ता छ अहिलेसम्म, किन त्यो पत्ता लाग्न सकेको छैन? के त्यति भारतीयले त्यति गर्दा पनि छुट? अनि चाहिँ हामीले हिजो पशुपतिमा सानो एउटा बाबाले चाहिँ गरेको अराजकलाई चाहिँ यहाँ यस्तो भयो है भनेर हामीले त्यो विषयलाई उठान गर्दा त्यो गलत भयो। तपाईँलाई त्यो गलत लाग्छ, हामी धर्म विरोधी भयौँ, हामीले धर्मको विरोध गऱ्यौँ, हामीले मन्दिरमाथि अपमान गरेको जस्तो तपाईँहरूलाई लाग्छ भने तपाईँहरू भन्नुहोस्, त्यो तपाईँहरूले जे बुझ्नुहुन्छ तपाईँहरूले त्यही भन्ने हो। कतिले हामीले राम्रो भन्नुभएको थियो भने कतिले हामीले नराम्रो भन्नुभएको थियो, त्यसमा हामीले केही फरक पर्दैन। बुझ्नेले राम्रो भन्नुभएको छ, नबुझ्नेले नराम्रो भन्नुभएको होला, त्यो विषयमा फरक पर्ने विषय नै छैन, फरक पर्दै पर्दैन। तपाईँहरूको छुट्याउने अन्याय, अत्याचार या गल्ती बेगल्ती जे जस्तो भइरहेको छ छुट्याउने अधिकार तपाईँहरूको छ, तपाईँहरू छुट्याउनुहोस्। तर कसरी छुट्याउने भन्ने कुरामा चाहिँ तपाईँहरूमा भर पर्छ। तपाईँहरूले जहाँसम्म क्यापेसिटी छ, क्षमता छ, जहाँसम्म तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यहीसम्म छुट्याउने हो, हामीलाई त्यो फरक पर्दैन। तर हामीले जे गरिरहेका थियौँ या मैले जे गरिरहेको थिएँ त्यो गलत थिएन, किनकि पशुपतिलाई बचाउँ, पशुपतिलाई सरसफाइ गरौँ, पशुपतिमा धेरै व्यतिथि विसङ्गति भयो, धेरै त्यस्ता अराजक तत्त्वहरू त्यहाँभित्र भरिएका छन्। आज विश्वले नेपाललाई चिन्दा पशुपतिनाथ भनेर चिन्छ, तर आज पशुपतिनाथमा यति धेरै गलत गतिविधि भइरहेको छ भनेर चाहिँ त्यो हामीले बाहिर ल्याउन खोजेको। त्यसलाई साफसफाइ गरौँ, सरसफाइ गरौँ, त्यसलाई बचाउँ। पशुपति आज हाम्रो पुरानो धार्मिक स्थल हो, त्यसलाई बचाउनु पर्छ भनेर पो हामी लागेको हो। तर त्यहाँ चाहिँ हामी धर्म विरोधी भएर त्यो मन्दिरको बाबालाई पिट्न गएर, दादा भएर, डन भएर त्यसरी गएको होइन। किनकि त्यहाँ अहिले पनि तपाईँ हामी गएर हेर्न सक्छौँ, तपाईँहरू गएर हेर्नुहोस्, यति धेरै व्यतिथि छ। दिदीबहिनीहरू हाम्रो त्यहाँ मन्दिरमा पूजा गर्न, दर्शन गर्न जाने दिदीबहिनीहरूमाथि हातपात गरिदिएको कुरा पनि हामीले देखिरहेका छौँ। उनीहरू कति नराम्रो कपडाहरू नलगाएर हिँडिदिएको छ। त्यहाँ अरूभन्दा त त्यहाँ सुरक्षामा खटिएका त्यही हाम्रै केस भएको अर्को दिनमा पनि तपाईँको नगर पुलिसमाथि उनीहरूले खुकुरी हानेका थिए। हेर्नुहोस् है, नगर पुलिसमाथि खुकुरी हानेका थिए, नगर पुलिसको वर्दी सर्दी उनीहरूले पुरै च्यातिदिएका थिए। त्यहाँसम्मको उनीहरूले चाहिँ त्यति उदण्ड मचाइरहेका थिए त्यो पशुपति क्षेत्रमा। त्यसैले हामीले त्यो गतिविधि देखिरहँदा हामी पनि त्यहाँ जाँदा चाहिँ हामीमाथि उनीहरूले हात हाल्दा, ढुङ्गा मुढा गर्दा, गाली बेइज्जती गर्दा, हिन्दीमा नाना थरी यताउति भनिरहँदा चाहिँ हामीले पनि सहन नसकेर एउटा मन्दिरमा बसेको बाबा जस्तो मान्छे जब यस्तो प्रकारको तुच्छ शब्द युज गर्छ, यसरी चाहिँ हातपात गर्छ भने त्यो तपाईँ हामीलाई चाहिँ नटेरेको हो भनेर चाहिँ हामीले त्यहाँनिर सम्झाउन खोजेका थियौँ, सम्झाएका मात्र थियौँ। तर त्यो हातपात गर्ने, मार्ने पिट्ने भइदिएको भए त्यो विषय अलग हुन्थ्यो, तर हामीले त्यो खोजेका थिएनौँ, त्यो गरेका थिएनौँ। तर यो विषयमा यस्ता यस्ता धेरै विषयहरू छन्, यो सबैले बुझ्न जरुरी छ। हामी कसैको धर्म विरोधी पनि होइन, कसैलाई विरोध गर्न पनि लागि होइनौँ, तर त्यो विषयलाई आज सानो विषयलाई ठुलो बनाएर केही युट्युबमा भुकिराख्ने कुकुर चाहिँ भुक्ने, कुकुरहरू काम नपाएका छाउडाहरू, यी काम नपाएका कुकुरहरू जुन हामीलाई हातै धोएर हामीमाथि लागि परेका थिए, तिनीहरूको चाहिँ ग्रान्ड डिजाइन जुन बुनेका थिए त्यो असफल भयो, सक्सेस भएन। किनकि हामी सत्यको बाटोमा थियौँ, सत्यको पक्षमा थियौँ, कसैले हामीलाई केही गर्न सक्ने थिएन। त्यसैले हामीले राम्रो विषय उठान गरेका थियौँ, राम्रो विषयमा हामी बोलेका थियौँ, हामीले भएको गतिविधि अन्याय अत्याचारमा बोलेका थियौँ, हामीले पछि पुलिस प्रशासनमा पनि बोल्यौँ, हरेक सम्बन्धित व्यक्ति त्यो पशुपति क्षेत्र विकास कोषका सम्माननीय व्यक्तिहरूसँग पनि बस्यौँ, सबैसँग हामीले राम्रोसँग सहकार्य गऱ्यौँ, बोल्यौँ, उहाँहरूलाई पनि थाहा भयो। तर जुन एक प्रकारको हात हालेको देखियो त्यो गलत थियो, त्यो हामीले गलत गरेकै हौँ। तर यदि त्यहाँको भित्रको त्यो कुराहरू बुझ्ने हो भने त्यो अझै पनि केही गलत छैन। त्यहाँभित्र यति धेरै गलत छ कि त्यहाँ समातेर एक एक गरेर खिचेर त्यहाँका ती गलत व्यक्तिहरूलाई चाहिँ बाहिर गर्नुपर्ने अवस्था छ, नत्र पशुपति सुध्रिन र सुधार्न एकदमै टाइम लाग्ने जस्तो भइरहेको छ। त्यो हामीले त्यो देखेर जानेरै गरेको हौँ। र आजको मेरो विषय, मुख्य विषय भनेकै यही हो र यो मेरो पटक पटकको विषय पनि बनिरहेको छ, किनकि नेतामाथि त तपाईँ हाम्रो विश्वासै छैन, नेपाली जनताको विश्वासै छैन, नेताले केही गर्दैनन्, केही गर्न सक्दैनन् भन्ने एउटा भरम तपाईँ हाम्रो सोच मानसमा, अहिलेको नेपाली जनमानसमा छ। ठिक छ, नेताले गर्दैन, हामी पनि भन्दैनौँ नेता गर्छन्, नेता राम्रो छ, हामी पनि तपाईँकै पछि लाग्छौँ, तर तपाईँहरूले गरेको खै भन्ने विषय हो क्या। यो तपाईँ हामी सबैभित्र एउटा उब्जेको प्रश्न पनि हो र तपाईँ हाम्रो सबैको भाषा पनि हो। तपाईँ हामीले सबैले खोजेको क्वेसन पनि यही हो कि जब नेताले गर्दैनन् भने अहिलेका यी सामाजिक अभियन्ताहरूले किन गरिरहेका छैनन् त, यिनीहरूले किन गर्दैनन् भन्ने कुरा छ। यो विषयमा तपाईँ हामी पनि सबै बुझौँ भन्दै आजको यो सानो भिडियोबाट म छुटिन चाहन्छु। नमस्कार।